प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज मालदिप्सको 60औं स्वतन्त्रता दिवस समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि तामिलनाडुको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी देशको दोस्रो सबैभन्दा लामो समय सेवा गर्ने प्रधानमन्त्री बन्नुभएको छ। गृहमन्त्री अमित शाहले भगौड़ा आतंकवादी र तस्करहरूलाई फिर्ता ल्याउन विशेष कदम चाल्न निर्देशन दिनुभएको छ। थाइल्याण्ड कम्बोडिया सीमामा तनावपूर्ण स्थितिलाई ध्यानमा राख्दै थाइल्याण्ड स्थित भारतीय दूतावासले भारतीय यात्रीहरूलाई थाइल्याण्ड पर्यटन प्राधिकरणको आधिकारिक स्रोतहरूबाट जानकारी लिन सल्लाह दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुबीच मालेमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। वार्तापछि प्रधानमन्त्री मोदीले मालदिप्सको ऐतिहासिक स्वतन्त्रताको 60औं वर्षगाँठका अवसरमा मालदिप्सका राष्ट्रपति र त्यहाँका जनतालाई बधाई दिनुभयो। यसका साथै श्री मोदीले मालदिप्सको विकासका लागि 4850 करोड़ ऋण उपलब्ध गराउने घोषणा गर्नुभयो।
हमारी डेवलपमेंट पार्टनरशिप को नई उड़ान देने के लिए हमने मालदीव के लिए $565 मिलियन यानी लगभग 5000 करोड़ रुपए की लाइन ऑफ क्रेडिट देने का निर्णय लिया है। यह मालदीव के लोगों की प्राथमिकताओं के अनुरूप यहां के इंफ्रास्ट्रक्चर के विकास से जुड़ी परियोजनाओं के लिए इस्तेमाल ली जाएगी।
यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी मालदिप्सको 60औं स्वतन्त्रता दिवस समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ। श्री मोदी मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुको विशेष निमन्त्रणामा मालदिप्सको राजकीय भ्रमणमा हुनुहुन्छ। यसैबीच मुइजुले श्री मोदीलाई भारतको दोस्रो लामो समय प्रधानमन्त्री रहने प्रधानमन्त्री बन्न सफल भएकोमा बधाई दिनुभएको छ। श्री मुइजुले मोदीको नेतृत्वको प्रशंसा गर्नुहुँदै दुई देशबीच घनिष्ठ सम्बन्ध रहिरहने बताउनुभयो भने भारत लामो समयदेखि मालदिप्सको सबैभन्दा नजिकको र विश्वासिलो मित्र रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि तामिलनाडुको दुई दिने भ्रमणमा जानुहुनेछ। ब्रिटेन र मालदिप्सबाट फर्के लगत्तै प्रधानमन्त्री तुतिकोरिन जानुहुनेछ, जहाँ 4800 करोड़का विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यसमा तुतिकोरिन विमानस्थलमा नयाँ टर्मिनल भवन, सेतिया तोप्पु चोलापुरमलाई 4 लेन बनाउने, तुत्तीकुडी बन्दरगाह मार्गलाई 6 लेन बनाउने, मदुराई बोदिनायक्कनुर रेल लाइनको विद्युतीकरण र नगरकोयल कन्याकुमारी खण्डको दोहोरीकरण समावेश रहेको छ। भ्रमणको क्रममा श्री मोदीले सड़क पूर्वाधारको क्षेत्रमा दुई महत्वपूर्ण राजमार्ग विकास परियोजनाको शिलान्यास गर्नुहुनेछ भने उहाँले दक्षिणी तामिलनाडुमा 3 प्रमुख रेल पूर्वाधार परियोजनाहरूको पनि अनावरण गर्नुहुनेछ। श्री मोदीले चिदम्बरनार बन्दरगाहमा उत्तरी कार्गो बर 3 को पनि उद्घाटन गर्नुहुनेछ। यो 285 करोड़को लागतमा निर्माण गरिएको हो। यो टर्मिनलले यस क्षेत्रको समग्र बन्दरगाह क्षमतामा सुधार गर्नेछ। यसका साथै प्रधानमन्त्री नरेन्द्र मोदीले 550 करोड़को अन्तर्राज्य प्रसारण प्रणाली परियोजनाको पनि शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले महान चोल सम्राट राजेन्द्र चोल प्रथमको जन्मजयन्तीको समारोहका साथै तिरुचिरापल्लीको गंगाईकोण्डा चोलापुरम मन्दिरमा आदि तिरुथिराई महोत्सवमा पनि भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बन्ने देशको दोस्रो व्यक्ति बन्नुभएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै भारतीय जनता पार्टीका प्रवक्ता सुधांशु त्रिवेदीले प्रधानमन्त्री नरेन्द्र मोदीले जनताको जनादेशकै कारण यो रेकर्ड हासिल गरेको बताउनुभयो भने प्रधानमन्त्री मोदीको कार्यकाल विकासको सुनौलो अध्यायले भरिएको बताउनुभयो।
प्रधानमंत्री श्री नरेंद्र मोदी जी के कार्यकाल की निरंतरता के 4078 दिन पूर्ण हो गए। निरंतर प्रधानमंत्री के पद पर रहने का जन विश्वास, जन आशीर्वाद और राष्ट्र की निष्ठा से युक्त यह कार्यकाल का रिकॉर्ड बनाने में जो प्रधानमंत्री जी का योगदान रहा है, उससे हर भारतवासी हर्ष का अनुभव कर रहा है।
गृहमन्त्री अमित शाहले भगौड़ा आतंकवादी र तस्करहरूलाई फिर्ता ल्याउन विशेष कदम चाल्न निर्देशन दिनुभएको छ। नयाँ दिल्लीमा आयोजित दुई दिने राष्ट्रिय सुरक्षा रणनीति सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले केन्द्र र राज्यका कानून प्रवर्तन एजेन्सीहरूबीच समन्वय बढ़ाउनु पर्ने र देशभित्रका आतंकवादी सञ्जालहरूसँग दृढ़तापूर्ण सामना गर्नुपर्ने कुरोमा जोड़ दिनुभयो। शाहले आतंकवादीहरूले गुप्तीकरण गरेका सन्देशहरूको दुरूपयोगको समाधान खोज्न सबै सरोकारवालाहरूलाई मिलेर काम गर्न आग्रह गर्नुहुँदै पुलिस संगठनमा स्वदेशी प्रविधिको मात्र प्रयोग सुनिश्चित गर्न पनि आग्रह गर्नुभयो। सम्मेलनको पहिलो दिन लागू औषधको व्यापारमा संलग्न विदेशी शक्तिको आन्तरिक सम्बन्ध र आतंकवादी वित्त पोषणका स्रोतबारे पनि छलफल भएको थियो। सम्मेलनमा देशभरका लगभग 800 पदाधिकारी सहभागी रहेको थियो। सम्मेलनको दोस्रो दिन आज नागरिक उड्डयन, बन्दरगाह सुरक्षा र वामपन्थी अतिवादका विषयमा पनि छलफल हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकाल 3 साल पूरा भएको छ। यस अवसरमा राष्ट्रपति नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित विभिन्न महत्वपूर्ण समारोहमा सहभागी हुनुभयो। यसमा दिव्याङ्ग मैत्री राष्ट्रपति भवनको घोषणा, 22 भारतीय भाषामा राष्ट्रपति भवनको वेबसाइटको शुभारम्भ लगायत अन्य सामेल छन्। यसैबीच राष्ट्रपति मुर्मुले विगत 3 वर्षमा धेरै निर्णयहरू गरेको, जसले राष्ट्रपति भवनसँग नागरिकहरूको संलग्नता बढ़ाएको बताउनु भएको छ। आज राष्ट्रले कारगिल विजय दिवस मनाउँदैछ। यो दिवस 1999मा पाकिस्तान विरूद्ध कारगिल युद्धमा शहीद भएका वीर सैनिकहरूको सम्झनामा मनाइन्छ। यो दिन कारगिल युद्धमा पाकिस्तान विरूद्ध अपरेशन विजयको सफलताको प्रतीक पनि हो। यस अपरेशनमा भारतीय सशस्त्र बलले जम्मू कश्मीरको कारगिलमा पाकिस्तानी सैनिक र आतंककारीले घुसपेट गरेका क्षेत्रहरूमा पूर्ण नियन्त्रण स्थापित गरेको थियो। केन्द्र सरकारको अटल पेन्सन योजनाका ग्राहकहरूको संख्या 8 करोड़ नाघेको छ। 10 वर्ष अघि शुरू गरिएको यो योजना भारत सरकारको प्रमुख सामाजिक सुरक्षा योजना हो। यो देशका सबै नागरिकहरूका लागि स्वैच्छिक र योगदानमूलक पेन्सन योजना हो, जुन मुख्यतया गरिब, विपन्न र असंगठित क्षेत्रका श्रमिकहरूमा केन्द्रित छ। लोकसभामा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमला र अपरेशन सिन्दूर अन्तर्गत भारतले चालेका कदमबारे सोमबार विशेष छलफल हुनेछ। लोकसभा अध्यक्ष ओम बिड़लाले अध्यक्षतामा बसेको कार्य मन्त्रणा समितिको बैठकले यो निर्णय गरेको हो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै सोमबार लोकसभामा र मंगलबार राज्यसभामा 16-16 घण्टा छलफलको समय रहेको बताउनुभयो भने श्री रिजिजुले विपक्षी दललाई संसदको सुचारू सञ्चालनका लागि अवरोध नगर्न आग्रह समेत गर्नुभयो।
मंडे से लोकसभा में 16 घंटे के लिए ऑपरेशन सिंदूर पर चर्चा होगी और ट्यूसडे को राज्यसभा में फिर 16 घंटे के लिए ऑपरेशन सिंदूर पर चर्चा होगी। ये स्पेशल डिस्कशन का एग्रीमेंट ये पहले बार नहीं है। चर्चा करने का कई तरीके होते हैं, इसलिए ऑपरेशन सिंदूर का चर्चा।
रक्षा मन्त्रालयले सेनाका लागि air defence fire control radar खरिदका लागि भारत इलेक्ट्रोनिक्स लिमिटेडसँग 2000 करोड़को सम्झौतामा हस्ताक्षर गरेको छ। मन्त्रालयका अनुसार यी फायर कन्ट्रोल राडारले लडाकु विमान, आक्रमणकारी हेलिकप्टर र शत्रुका ड्रोन लगायत सबै प्रकारका हवाई खतरा पत्तो लगाउन सक्नेछ। यसका साथै यो एयर डिफेन्स रेजिमेन्टको आधुनिकीकरणमा महत्वपूर्ण साबित हुने र भारतीय सेनाको परिचालन क्षमता बढाउनेछ। थाइल्याण्ड र कम्बोडिया सीमाको विभिन्न क्षेत्रमा झडप जारी छ। कम्बोडियाली सेनाले भारी हतियार, फील्ड आर्टिलरी र रकेटको प्रयोग गरेर लगातार बमबारी गरिरहेका छन् भने थाई सेनाले जवाबी कारवाही गर्दै स्थानीय नागरिकहरूलाई झडप भएको क्षेत्रमा प्रवेश नगर्न सुझाव दिएको छ। यसैबीच थाइल्याण्ड स्थित भारतीय दूतावासले थाइल्याण्डमा रहेका सबै भारतीय यात्रीहरूलाई थाइल्याण्ड पर्यटन प्राधिकरणको समाचार कक्ष लगायत थाई आधिकारिक स्रोतबाट जानकारी लिन सुझाव दिएको छ। यस सन्दर्भमा थाइल्याण्डको पर्यटन प्राधिकरणले उल्लेख गरेका स्थानहरू यात्राका लागि सिफारिश नगरेको दूतावासले जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आज मालदिप्सको 60औं स्वतन्त्रता दिवस समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि तामिलनाडुको दुई दिने भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले भगौड़ा आतंकवादी र तस्करहरूलाई फिर्ता ल्याउन विशेष कदम चाल्ने निर्देशन दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार बुलेटिन लिएर अहिले 9 बजे उपस्थित हुनेछौ। तबसम्मको लागि सुन्दै गर्नुहोस् आकाशवाणी।